सबै फिजिकल रोगको मूलमा मैले यहाँलाई बताइसकेँ के हुन्छ भने इन्फ्लामेसन। अनि तपाईँलाई इन्फ्लामेसन भइसकेको छ छैन थाहा पाउनलाई केही गाह्रो छैन, पिसाब जाँचै हुन्छ। पिसाबमा चाहिँ एसिड एउटा ब्यालेन्स हुन्छ नि, के के ब्यालेन्स हुन्छ त्यसमा? दुई चिज, अम्ल र क्षारको ब्यालेन्स। अम्ल र क्षारको ब्यालेन्स। यदि तपाईँको पिसाबमा बढी अम्ल छ भने, एसिडिक पिसाब छ भने तपाईँलाई इन्फ्लामेसन सुरु भइसक्यो, यो तुरन्तै थाहा हुन्छ, 50 रुपियाँ तिरे थाहा हुन्छ त्यो। यदि हाम्रो पिसाबमा एसिड बढिसकेको भए अलरेडी हामीलाई इन्फ्लामेसन चाहिँ सुरु भइसक्यो, थाहा नभए पनि सुरु भइसक्यो। त्यस कारण जति पनि त्यो क्यान्सर पेसेन्ट हुन्छन्, क्यान्सर भएका हुन्छन्, उनीहरूको पिसाबलाई टेस्ट गर्दाखेरि, ल्याबमा टेस्ट गर्दाखेरि टोटल्ली एसिडिक हुन्छ। यो जति पनि बिरामी छन् त्यो बिरामीहरूको पिसाब टेस्ट गर्न साथ एसिडिक हुन्छ। त्यस कारण त्यो एसिड र क्षारको अल्कलाइन भन्छ त्यसलाई, एसिड र अल्कलाइनको ब्यालेन्स भयो भने चाहिँ तपाईँलाई रोग छैन, होइन? यो ब्यालेन्स भएन भने रोग सुरु भइसक्यो, त्यो त चेक गर्दा तुरन्तै थाहा हुन्छ। त्यसकारण तपाईँको लाइफस्टाइल कति खत्तम भइसक्यो, तपाईँ कुन रोगभित्र छिर्न लागिसक्नुभयो, अब कुन कुन भयङ्कर रोगले तपाईँलाई कुर्दैछ भन्ने कुरा यदि सङ्केतको रूपमा थाहा पाउने हो भने पिसाब जचाइ हुन्छ। If your urine is acidic, हामी त क्युमा बसिसक्यौँ। ल, अब यो च्याप्टरबाट मैले दुःखको कुरा, मेन्टल कुरामा फर्काउँछु। जसरी सबै फिजिकल रोगको पूर्वाधारमा इन्फ्लामेसन हुन्छ, इन्फ्लामेसन भनेको नेपालीमा सामान्यतया बुझ्ने भाषा भनेको सुन्निनु, त्यति बुझे पुग्छ। इन्फ्लामेसन हुन्छ। त्यस्तै यो जीवनभरको समस्या, श्रीमतीको समस्या, श्रीमानको समस्या, दाईको समस्या, भाइको समस्या, आफ्नै समस्या, जति पनि मेन्टल र सोसियल समस्याहरू, कुन कुन रे, जति पनि मेन्टल र सोसियल समस्याहरू छन्, त्यो सम्पूर्ण समस्याको जडमा विचार हुन्छ। के हुन्छ? विचार। फेरि पनि याद राख्नुहोस्, अहिले तपाईँले भन्नुहोला होइन सर मेरो श्रीमान ठिक छैन, त्यही समस्या हो मेरो, विचार ठिक छ तर श्रीमान ठिक छैन। गलत। त्यो श्रीमान ठिक छैन भन्ने तपाईँको बुझाइ विचार हो कि होइन? त्यस कारण श्रीमान ठिक छ छैन बेग्लै कुरा, तर तपाईँको विचार ठिक छैन यो पक्का। यो पोजिटिभ विचार हो कि नेगेटिभ विचार हो? That's it. यहाँबाट समस्या सुरु। किन भएको छैन? अब तपाईँ भन्नुहोला होइन सर अरू त सबै ठिक छ, छोराले पढिदिएन, अरू त सबै ठिक छ, छोराले पढिदिएन। यो पोजिटिभ थट कि नेगेटिभ थट? नेगेटिभ थट हो। यो हो तपाईँको सम्पूर्ण जीवनको दुःखको कारण र मेन्टल प्रब्लमको कारण, किनकि तपाईँलाई इजै छैन। डिसिज भनेको त्यही हो, डिसिज। छोराले पढिदिएको भए सबै हुन्छ भन्नुहुन्छ तपाईँ, छोरीले पढ्दै पढ्दैन, कुरै मान्दैन। यो बुझाइ होइन यो तपाईँको, यो विचार हो कि होइन भन्नुहोस् त? होइन सर यो विचार होइन, उसले पढिरहेकै छैन। सायद तपाईँको यो कुरा होला, उसले पढिरहेकै छैन, त्यसकारण यो विचार होइन, यो यथार्थ हो। उसले पढिरहेको छैन समस्या हो कि उसले पढ्नै पर्छ भन्ने चाहना तपाईँको समस्या? सो करेक्ट your self. छोराछोरीले नपढ्नु भनेको समस्या होइन, उसले पढ्नुपर्छ भन्ने मेरो चाहना छ नि, त्यसले मलाई रोगी बनाएको छ, त्यसले मलाई भयङ्कर समस्यामा ल्याएको छ। किनकि अनि उसलाई देखि कि मलाई टेन्सन हुन्छ, किनकि यसले पढ्दै पढ्दैन, हेर अरूका छोराछोरी कति राम्रो पढ्छन्, ध्यान त्यहीँ जान्छ, अरूका छोराछोरी राम्ररी पढिरहेका छन्, त पढ्दैनस्। यो आमा बाबालाई कस्तो भ्रम छ भने अरूका छोराछोरी ऊभन्दा बढी पढ्नेसँग तुलना गरेर बस्छ यसले। अब एकछिन ऊभन्दा नपढ्ने खत्तमसँग तुलना गर्यो भने के हुन्छ? नपढ्ने मात्र होइन, आमा बाबालाई हान्न आउनेलाई देखाउनु पर्छ यसलाई। अनि भन्नु होला, ओहो गजब रहेछ मेरो छोरा त गजब ठिक छ, कम्तीमा यसले हान्दैन। त्यसैले याद राख्नुहोस्, तपाईँको छोराछोरीले नपढ्नु समस्या होइन, त्यो समस्या केले ल्यायो? तपाईँको इच्छाले ल्यायो, विचारले। अनि अर्को समस्या केले ल्यायो त भन्नाले तपाईँको तुलनाले ल्यायो। You compare. होइन, तपाईँको छोराले पढ्दैन, काम छैन भनेर किन लाग्यो तपाईँलाई भन्नाले तपाईँले तुलना गर्नुभयो। कोसँग? ऊभन्दा बढी पढ्नेसँग। राइट र रङ? त्यसकारण मानसिक रोग यहाँबाट सुरु हुन्छ। जसले तुलना गर्छ ऊ सिद्धिसक्यो भनेर बुझ्नु, श्राद्ध गरे हुन्छ। तुलनाले केही पनि बुझाउँदैन, यो कुरा याद राख्नुहोस्। जस्तै तपाईँले आफूलाई अग्लो हुनुहुन्छ कि होचो हुनुहुन्छ भनेर थाहा पाउनलाई तपाईँले के गर्नुहुन्छ? तुलना गर्नुहुन्छ, राइट? तपाईँ आफ्नो हाइट, तपाईँको हाइट के हो एकचोटि कल्पना गर्नुहोस्, अग्लो हो कि या होचो हो भनेर थाहा पाउनलाई तपाईँले तुलना गर्नुहुन्छ, राइट? एभरेज नेपालीको हाइटभन्दा तपाईँले कम भयो भने के हुनुहुन्छ? म होचो छु। त्यो त एभरेज नेपालीसँग तुलना गरेकोले होचो भयो। अब तपाईँभन्दा पनि पुड्काहरूसँग तुलना गर्नुहोस्, अब तपाईँको हाइट चाहिँ तल हुन्छ कि माथि हुन्छ? अब भन्नुहोस् मलाई, तपाईँ होचो कि अग्लो? अब ठिक्क भयो किन कचकच गरिरह्यो भने यो मान्छे ठिक्क पनि भन्ने, कचकच पनि गर्ने, खुस्के क्या? ठिकै हो भने त कचकच त कहाँबाट आयो? एउटा कथा सुन्नुहोस्। कुनै बेला अभिसेना भन्ने सायद संसारको पहिलो मनोवेत्ता मानिन्छ त्यसलाई, अभिसेना हुनुहुन्थ्यो, राजाका दरबारको सल्लाहकार पनि सहयोगी पनि, मनोवेत्ता। एक दिन अभिसेना राजाको टोलीसँग जहाजमा चढेर यात्रा गर्दै थियो। अनि राजाले यात्रा गर्दा सबै खालका मान्छे लान्छन् आफूसँग, टोली नै लान्छन्। हाम्रा राष्ट्रपतिहरूले, प्रधानमन्त्रीले पनि विदेशी यात्रा गर्दा के टोली नै लान्छन्। त्यो पहिलादेखिको चलन, अहिलेको पनि चलन, आवश्यकता पनि हो। त्यसमध्ये एकजना मान्छे राजालाई सेवा दिने एकजना सेवादारलाई पनि लगेको, तर त्यो सेवादार के परेछ भने पानीदेखि डराउनु परेछ, जसलाई हाइड्रोफोबिया छ। अघि फोबियाको कुरा आयो, हाइड्रोफोबिया। त्यो हाइड्रोफोबिया भएको कारणले गर्दा पानीमा जान नसक्ने, तर राजाको आदेश मान्न टार्न पनि नसक्ने। आउन त आए जहाजसम्म, डराइ डराइ, जहाज नचलेसम्म ठिकै भयो उसलाई। बिस्तारै जहाज चढेर अलिकति बिचतिर चाहिँ पुग्न साथ उसको डरको पराकाष्ठा विस्फोट भयो, चिच्याउन थाल्यो, बचाऊ बचाऊ भनेर, केही भएको छैन, बचाऊ बचाऊ। अब राजाको दरबारमा यसरी चाहिँ चिच्याउने मान्छे राजालाई मन पर्ला? राजालाई त गाह्रो भयो, यस्तो त सुन्दैनन् राजाले। अभिसेना, यो चिच्याइ गरेको छ, अब फर्कने कुरा आउँदैन, यसलाई फर्काउनु पनि मिल्दैन, किनकि धेरै टाढा आइसक्यौँ समुद्रमा। उपचार तिमीलाई नै थाहा छ, यो पानीदेखि डराएको रहेछ, उपचार के हो? महाराज यसलाई झ्यापझुप समातेर फालिदिनु पानीमा। राजा एकछिन छक्क पनि पर्यो, होइन अभिसेना, मैले यसलाई मार्नु भनेको होइन क्या, यो मलाई काम लाग्ने मान्छे, मार्नु हुँदैन, मैले यसलाई उपचार मात्रै गर्नु भने। महाराज उपचार त्यही हो, यसको अरू कुनै उपचार छैन महाराज। अनि यो आश्वासन दिन्छु हजुरलाई, म मार्दिनँ यसलाई, तर फाल्नु चाहिँ पर्छ।
मेरो आश्वासन के हो भने महाराज, यसलाई म मार्दिनँ, तर फाल्नुको विकल्प छैन। फेरि पनि कान खोलकर सुन लो बेटा भनिन्छ नि हिन्दीमा। म यसलाई मार्दिनँ, किनकि मर्नको लागि पानीमा डुबेर 3 मिनट नाग्नुपर्छ, त्यहाँभन्दा अगाडि मर्दैन। त्यसकारण महाराज ढुक्क भई बक्सियोस्, यसलाई फाल्ने चाहिँ आज्ञा पाऊँ। ल ठिक छ। त्यसपछि चाहिँ झ्याप समातेर फुट्ट फाल्दैछ त्यो मान्छेलाई पानीमा। पानी नहुँदा त डराउने मान्छे, पानी यहाँ एक थोपो शरीरमा लागेको छैन त्यतिकै डराउने, जल देख्न साथ डराउने। पानीभित्र उसको हालात के भयो होला? उसको डरको पराकाष्ठा नाग्यो भन्छ नि, हेर्नु छैन। अनि त्यसपछि घडी हेर्दै, त्यो बेला घडी थिएन फेरि, पल्सलाई हेरेर, त्यो बेला याद राख्नुहोस्, यो 1000 वर्ष अगाडिको कुरा, यो साँच्चैको कुरा। पल्सलाई काउन्ट गर्दै यति पल्समा मर्छ भन्ने त थाहा छ त्यो विद्वानलाई। पल्सलाई हेर्दै गरे, 1 मिनट जति पानीमा राखिसकेपछि निकाल यसलाई, निकाल्यो, निकालेर थपक्क राजाको नजिक राख्यो। त्यसपछि ऊ चिच्याएन, कराएन, चुपचाप बस्यो। राजाले सोधे, भाइ किन नकराएको? महाराज खतरा यहाँ छैन, त्यहाँ तल छ। अरे यार खामोखा चिच्याइरहेको छ यो पानीमाथि नै, बचाओ बचाओ, जहाँ केही भएकै छैन। अनि त्यो घटनाको जुन पात्र छ नि, प्रकारान्तरमा हामी जम्मै त्यही पात्र हौँ। छोरा ठिक भएन, छोरा ठिक भएन भन्ने कराउनु पनि, यसलाई पनि फाल्न लाउनु पर्छ। बाउ ठिक छैन, बाउ ठिक छैन, श्रीमती ठिक छैन, देश ठिक छैन, ठिक छैन, ठिक छैन भन्ने जुन डायलग, यो सबैलाई झ्यापझुप समातेर योभन्दा खत्तम स्थितिमा पुर्याइदिनु न। लौ कसको बस चल्दैछ तपाईँको घरमा, त्यो कचकच गर्ने मान्छेलाई जुन प्रब्लम उसले देखाउँछ नि, त्योभन्दा महा प्रब्लम भएको सिन देखाइदिनुहोस्, सक्यो समस्या। So you don't have problem, you have comparison. याद राख्नुहोस् मान्छे, तपाईँसँग कुनै प्रब्लम छैन, तपाईँसँग कम्प्यारिजनको रोग लागेको छ। You have a disease known as comparison. What's that? You are sick, you are weak because you compare yourself with someone else, and someone कसैलाई तपाईँले कसैसँग तुलना गर्दैन, त्यो तपाईँको महारोग हो। अर्को शब्दमा यो तपाईँको ब्रेनको भाइरस हो, तपाईँको माइन्डको भाइरस हो, यसले तपाईँको सिस्टम बिगारेछ। सी, तपाईँलाई चाहिँ श्रीमती ठिक छैन होइन, तपाईँको भन्दा खत्तम श्रीमती देखाउनु पर्छ तपाईँलाई। अनि हो ठिक छ, तिमी ठिक छौ प्रिय। तपाईँलाई श्रीमान ठिक लाग्दैन होइन, बज्जिया, योभन्दा खत्तम श्रीमानलाई देखाउनु पर्छ। The problem with you is the comparison. क्या बिस्तारै विकासानन्द, बिस्तारै। मलाई ठुलो स्वरमा बोलेको मन पर्दैन, यो पनि कम्प्यारिजन फेरि, किनकि योभन्दा ठुलो स्वरवाला देखाएपछि ठिक छ विकासानन्द यही साइज छ।